भाइ बहिनीहरू, केपटाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक दिन गइरहेको छु। अहिले झपाझप एकदम फास्ट फास्ट मैले क्वेसन पनि राख्ने, तपाईँले सल्भ गर्ने, फेरि त्यसको उत्तर दिने, नजान्ने कुराहरू सोध्ने गर्नुहोस् होला है। ल, अब यहाँ यो फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक हो है, यो बुझ्नु होला। अब यसमा 1 नम्बरमा यी फ्योजिनुन मुसुन तुतिप्निका भनेको छ अथवा यो सङ्केतको कुन अर्थ हो भनेर भने यस्तो दिएको छ, ए खामचन अनि छुई भनेको छ अथवा करेन्टदेखि सावधानी भनेको। अब यहाँ करेन्टको यस्तो सङ्केत दिएको छ। अब यसलाई कुन चाहिँ सही उत्तर हो त? यसरी दियो चित्र, अब यतापट्टि शब्दमा दियो अथवा वाक्यमा दियो, यो बुझ्नु पर्यो। अब फिगा ओनिका छन्छनी उन्जन आसिप्सियो अथवा पानी परेकोले बिस्तारै ड्राइभिङ गर्नुहोस्। मिल्यो त? मिलेन। करेन्टदेखि भनेको छ, योभन्दा खामछन हो छुई भनेको छ। अनि फादागी मिक्रोनिका छोसिमा सिप्सियो अथवा भुइँ चिप्लो भएकोले होसियार हुनुहोस्, त्यो पनि भएन। खिगेगा तुगौनिका अथवा मेसिन तातो भएकोले सोनदेजी मासिप्सियो अथवा सोनदेदा भनेको चाहिँ हातले छुनुहुन्छ, हातले नछुनुहोस्, मेसिन तातो भएकोले हातले नछुनुहोस्, त्यो पनि भएन। छङ्गीका हुरुगो इसुनिका भनेको छ है, अथवा छङ्गी भनेको बिजुली, हुरुदा भनेको बहनु, बग्नु, बग्नु, बहनु, बिजुली बगेकोले भएकोले अनि छोसी मासिप्सियो होसियार हुनुहोस् भनेपछि सही उत्तर के भयो त? 4 नम्बर भयो। के भन्दा यो छङ्गी हो। अब खाम अनि जन अनि जुई भनेको छ अथवा इलेक्ट्रिक अथवा बिजुलीदेखि सावधानी भनेको। भनेपछि यहाँ छङ्गीका हुरुगो इसिनिका अथवा बिजुली बगेकोले छोसी मासिप्सियो होसियार हुनुहोस्, सही उत्तर 4 नम्बर भयो। अब दुईमा जानुहोस्। दुईमा थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोरसिप्सियो अथवा दिएको चित्र हेरेर मिल्ने कुरोलाई छान्नुहोस्। अब यो अलिकति प्रश्न कतिको आएको छ तपाईँहरूलाई। यो चाहिँ अलकत्रालाई यसरी च्यापेर हिँडेको जस्तो पिच गरिरहेको ठाउँ हुन्छ नि त, पिच गर्दै गर्दाखेरि यो अवस्था आउँछ, बुझ्नु होला। अब यहाँ खङ्क्रित रुल सकुमेन्स उन्मन हानुन छारेङ इम निदा भनेको छ। खङ्क्रित भनेको मिक्सचर, मिक्स के मिक्स, जुन चाहिँ मसला भनिन्छ नि हामीले, खङ्क्रित भनेको मसला हो। मसला सकुमेन्स भनेको मिसाउँदै, मसला मिसाउँदै, उन्मा नानुन भनेको सार्ने, एक ठाउँबाट अर्को ठाउँमा सार्ने, छारेङ भनेको छ गाडी अथवा साधन भन्ने हुन्छ, साधन गाडी, गाडी हो, छारेङ भनेको छ गाडीको एउटा प्रकार हो, भएन। अनि ताङ फादाकुल खोरुगना अथवा ताङ फादाक भनेको जमिन है, जमिन भुइँ, खोरुगना खोरुदा भनेको चाहिँ एउटा छान्नु पनि हुन्छ, खोर्दा भनेको यस्तो मिलाउनु पनि, समतल गराउने, वा छङ्नी हानुन्दे भने व्यवस्थापन गर्ने बेलामा सायङ हानुन छाङ्बी हुँदा अथवा प्रयोग गरिने उपकरण। अब ताङ फादाकलाई मिलाउने र व्यवस्थापन गर्ने एउटा उपकरण हो भनेको छ। यो भएन, पिच गरिरहेछ नि त, भएन, कालो पिच छ। अनि ताङुल काक्कना अथवा चाहिँ जमिन तास्ता वा फेङफेङ हागे, फेङफेङ हादा भनेको चाहिँ समतल बनाउनु, समतल बनाउनु, समतल बनाउँदाखेरि हो प्रयोग गर्ने छाङ्बी भनेको उपकरण हो। जमिन तास्ता वा समतल बनाउँदा प्रयोग गर्ने उपकरण हो, यो पनि मिलेन। अनि आँसु फाल्थु भनेको चाहिँ यो अलकत्रा भनेको, अलकत्रा, अलकत्रा भनेको बुझ्नुहुन्छ नि, जस्तो पिच गर्दा प्रयोग गरिन्छ नि त। अनि होनाप मूल भनेको मिसाउने, होनाप भनेको चाहिँ मिसाउने है। अलकत्रालाई मिसाउँदा थोरो भनेको बाटोमा फेउमेन भनेको चाहिँ, फेउमेन भनेको त्यो सतह, सतहलाई, सतहमा पुरिनुन भनेको छर्कने। अब अलकत्रो मिसाएर बाटोको सतहमा छर्कने छाङ्बी निदा उपकरण हो भनेपछि सही उत्तर 4 नम्बर भयो। हो नि त, यसले अलकत्रोलाई मिसाएर बाटोको सतहमा छर्ने उपकरण हो भनेपछि सही उत्तर 4 नम्बर भयो। यही गरे यसले कति चिन्नु भएको छ, अलकत्रो चाहिँ यसरी बनाएको छ, बुकै हो, तपाईँलाई सहिलो हुन्छ भनेर गराएको। अब 3 नम्बरमा जानुहोस्। अब थाउम क्रिमुल फोगो आलमाजुन गसुल खोरसिप्सियो मिल्ने कुरा यहाँ यसलाई एरो देखाएको छ नि त, एरो यो के हो भन्न खोजेको, छेत्सो भनेको छ, छेत्सो भनेको बुझ्नुहुन्छ, गेसो भन्छ कि सतहलाई चिल्लो बनाउने अथवा यो सेतो बनाउँछ, सेतो रङ भन्ने पनि हुन्छ, सेतो रङ, सेतो रङ फथी, फथी, फथी भन्ने पनि हुन्छ, पुटिङ भन्ने पनि हुन्छ, पुटिङ हो त्यही हो। माटोको लेदो भन्ने पनि हुन्छ। यहाँ त देखिन्न है भिडियोमा, तर प्वाल परेको ठाउँमा पहिला चाहिँ यस्तो टाँसिन्छ नि माटोको लेदो, रङ लगाउनुभन्दा अगाडि त्यो टाँसेर अनि बल्ल त्यसपछि रङ लगाइन्छ। पेन्ट, पेन्ट अनि फानिसी, फानिसी भने कोटिङ भन्छ कि त्यसलाई, कोटिङ भन्छ, कोटिङ। रङ लगाइसकेपछि अनि त्यसपछि त्यो रङलाई चाहिँ एकदम चम्किलो बनाउनलाई रङ लगाइसक्यो, रङभन्दा बाहिर लगाउँछ कि यो गरेपछि घाम पानीले त्यो रङलाई सेभ गर्छ। कोटिङ भनेको त्यही हो, कोट लगाइदिने कि कोट लगाएपछि त बाक्लो भयो नि, त्यही कोटिङ। अब यो चाहिँ त्यही गरे हो, यो रङ हो, हेर्नु है, यो रङ हो, रङभन्दा बाहिर लगाइदिएको, बुझ्नुभयो? यसले कोटिङ गर्छ, कोटिङको काम गर्छ। कोटिङ गर्दाखेरि यो चाहिँ प्रयोग गरिन्छ, बुझ्नुभयो? रङभन्दा बाहिरपट्टिबाट चम्किलो गराउनलाई, रङलाई चम्किलो गराउनलाई र सेभ गर्नको निम्ति यो प्रयोग गरिएको हुन्छ, फानिसी भन्छ। यही भयो, 4 नम्बर भयो है। अब 4 मा जानुहोस्। थाउम क्रिमल फोगो आलमाजुन गसुल खोर्सिप्सियो, यो भयो। यता स्लाइड यस्तो दिएको छ, यतापट्टि यो ढोकालाई यता लाइन भनेको छ। वेन चोक्रो भनेको बायाँतिर, मिलमेन भनेको धकेलेमा, यालिनुन मुन भनेको खुल्ने ढोका, बायाँतिर धकेलेमा खुल्ने ढोका। अनि वेन चोक्रो भनेको दायाँतिर, मिकु र ज्या भनेको छ, येलिनुन मुन भनेको छ, अथवा दायाँतिर, दायाँतिर, दायाँतिर हो। अब मिकु र ज्या भनेको के हो त भन्दा स्लाइड गर्ने, स्लाइड, स्लाइड यसरी स्लाइड गर्ने ढोका। एउटा चाहिँ धकेल्ने तान्ने ढोका हुन्छ, अर्को यस्तो स्लाइड गर्ने हुन्छ नि त, स्लाइड गर्ने, स्लाइड गरेर SLID slide गरेर खुल्ने ढोका। यसले के भने भन्दा दायाँतिर स्लाइड गरेर खुल्ने ढोका, अनि वेन चोक्रो अथवा बायाँतिर स्लाइड गरेर खुल्ने ढोका, बायाँतिर, बायाँतिर। अनि ओरुन चोक्रो मिल्लेमेन अथवा दायाँतिर धकेलेमा यालिनुन मुन भनेको चाहिँ खुल्ने ढोका। अब यो के होला त? यो बायाँ हुन्छ यसरी हेर्दाखेरि, यो आफ्नो दायाँ बायाँतिर, आफ्नो देब्रे हाततिर बायाँ हुन्छ, दाहिने हाततिर अब दायाँ भयो, किन भन्दा यतापट्टि एरो देखाएको छ नि त, यो एरो देखाएको छ नि त, यतापट्टि यता एरो देखाएपछि दायाँ हुन्छ, दायाँतिर स्लाइड गर्ने, स्लाइड हेर्ने यहाँ चाहिँ ढोका, यो ढोका भयो, यसलाई चाहिँ यसरी स्लाइड गर्ने, तान्ने र धकेल्ने भनेको मिल्दा हो, धकेल्नु र थाङ्गिँदा भनेको तान्नु हुन्छ। तर यहाँ त स्लाइड गर्ने भने यहाँ स्लाइडै यो दिएको छ भनेपछि ढोकालाई यसरी स्लाइड गरेर दायाँतिर भनेको छ है। अरुण चोक्रो मिकुर ज्या यलिनु है, दायाँतिर भयो, दायाँको भयो, बुझ्नुभयो? 5 मा जानुहोस्। थाउमजुङ दिएको मिचुल चिन फुपुन भनेको छ, अन्डरलाइन गरेको भागलाई अथवा वाक्यलाई पुरा गर्नुहोस् भन्ने है। अन्धोरुल थफयो, यो पुरै किन भन्दा ग्रामर सबैमा मिल्ने छ, ग्रामर सबै मिल्छ भनेदेखि यो सबैलाई हुन त यो अन्डरलाइन यो हुन्छ है, सबै मिलेको छ। ग्रामर यदि सबै मिलेको छ भने अगाडिको शब्दसहित हेर्नुपर्छ, भनेको यो सहित हेर्नुपर्छ, बुझ्नुभयो? यसरी नै हेर्नुपर्छ। भनेपछि सही उत्तर कुन भयो त? अन्धोरुल थफयो हुन्छ, तापक्रमलाई ढाक्छ हुन्छ त? हुँदैन। सोरिरुल छिल्लयो, अब छिल्लयो भनेको कहाँबाट भन्छ? छिरुदाबाट भएको, छिरुदाबाट हुन्छ। अब सोरी भनेको आवाज, छिरुदा भनेको चिच्याउनु, आवाज निकाल्नु, आवाज चिच्याउनु भन्नुहुन्छ। छिरुदाबाट छिल्लयो हुन्छ, आवाजलाई आवाज निकाल्नु अथवा चिच्याउनु भन्ने अर्थ लाग्छ, सोरी छिर्दा। अनि चाजुङुल हादाबाट हेयो हुँदैन, चाजुङुल नेदा हुन्छ, नेयो हुन्छ। चाजुङुल नेयो भनेको चाहिँ वाक्क दिक्क मान्छु भयो। अनि थप्के, थप्के भनेको ढक्कन, ढक्कन तिरपाल, ढक्कनले युजिएयो भनेको तापक्रम, तापक्रम मिलाउँछु। अब ढक्कनले तापक्रम मिलाउँछु हुँदैन, अन्धोरुल युजिएयो हुन्छ, थप्केरुल थप्फयो हुन्छ, यो पनि मिलेन है। थप्केरुल अनि थफयो हुन्छ, थफयो हुन्छ है, यो हुन्छ। अनि अन्धोरुल युजिएयो हुन्छ, अन्धोरुल यसको सट्टा युजिएयो हुन्छ, युजिएयो हुन्छ, तापक्रम मिलाउँछु हुन्छ।
सही उत्तर सोरिरुल छिल्लयो हुन्छ। चिच्याउने कि कराउने, चिच्याउँछ अथवा कराउँछु, चिच्याउँछु। सही उत्तर 2 नम्बर भयो। सोरिरुल छिरुदाबाट सोरिरुल छिल्लयो भएको, बुझ्नुभयो? अर्कोमा जाउँ, 6 नम्बरमा जाउँ। सही। अब यो पनि थाउजुङ मिचुल भनेको छ, यो पनि मिजुली है, मिजु आउनुभयो, अब मिजुलाई मिलाउनु पर्यो, बुझ्नुभयो नि? अब यहाँ हेर्नुहोस्, अब यसमा मिलाउनु पर्यो। अब यहाँ पनि के भनेको छ भन्दा यो ग्रामर बिगारेको छ, यहाँनिर अन्डरलाइन यो है, यो अन्डरलाइन गरेकोमा ग्रामर यदि बिगारेको छ भने त्यही मात्रै हेर्दा हुन्छ, अगाडिको शब्द हेर्नु पर्दैन। अब ख्वाजङुल फोक्चा भादाबाट फोक्चा भयो, मिल्छ मिल्दैन? मिल्छ। अब छेमी इसयबाट छेमी इत्ताबाट छेमी इ अयो हुनुपर्छ, तर यहाँ त इ सायो गराएको छ, यो गलत छ। अनि फिरो हेयो हुन्छ, यहाँ हायो छ, मिलेन। अनि स्विप अयो भनेको छ, स्विप्ता भनेको चाहिँ के हुन्छ? स्विता भनेको आराम गर्नुहुन्छ, स्विप्ता भनेको सहिलो हुनुहुन्छ। स्विप्ताको के हुन्छ भन्दा यसको चाहिँ स्विप्ताको यो अनियमित क्रिया सुई व यो हुन्छ, सुयो हुन्छ, ब हट्छ अनि वो यो हुन्छ। बवाला अनियमित क्रियामा बवाला वोमा जान्छ, यो पनि मिलेन। सही उत्तर 1 नम्बर भयो। फोक्चा भादाबाट फोक्चा ए यो, फोक्चा ए यो। अब 7मा जानुहोस्। थाम कुरुलीको नेउगा खातुन गसुल खोरिसिप्सी अथवा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यसमा हानकुक उन्याङ कोरियन ब्याङ्क अनि मिन मिन आउनिम भन्ने छ अथवा मिमिन आउनिम यो कस्टमरको यो ग्राहकको नाम भयो। अनि थोजाङ भनेको छ छाप, छाप यहाँ दुईवटा अप्सन राखिदिएर छ। थोजाङ भनेको छाप हो र समेङ भनेको साइन हो, तर यहाँ चाहिँ छाप लगाएको छ है, छाप लगाएको छ, छाप हानेको छ। अनि खेजुवा भन्नु खाता नम्बर यति, अनि खरे इल्चा भन्ने छ है, खरे भनेको कारोबार, कारोबारको मिति यो भयो, कारोबारको मिति। अनि छाजु खुम्याक भनेको निकालेको रकम यति, निकालेको रकम 50,000। अनि मातिसिन खुम्याक भनेको जम्मा गरेको रकम, जम्मा गरेको रकम यो भयो, यति छाया 1 लाख। अनि त्यसपछि फेरि यो अर्को मान्छेले यो हालेको छ। अब नामुन खुम्याक भनेको छ ब्यालेन्स, बाँकी रहेको रकम भनेको ब्यालेन्स भनेको है, ब्यालेन्स चाहिँ यति भयो। अब यो हेरेर हामीले चाहिँ पत्ता लगाउनु पर्यो, सही उत्तर पत्ता लगाउनु पर्यो है। यसरी कारोबार गरेको छ, पैसा निकालेको छ एकचोटि, अनि पैसा बाँकी रहेको यति छ, अनि यसको नाम यो कस्टमरको, खाता नम्बर यो, अथवा यसले चाहिँ छाप लगाएको छ। किन भन्दा हामीले चाहिँ हाम्रो यहाँ चाहिँ साइन गर्नुपर्ने हुन्छ, तर कोरियामा चाहिँ मान्छेको चाहिँ नामकै एउटा छाप बनाउँछन्, स्ट्याम्प बनाउँछन्। अनि स्ट्याम्पबाट स्ट्याम्प जस्तो हामीले चेकमा साइन गर्छौँ नि, चेकमा साइन गरे जस्तै त्यो छाप टुक्क चेकको साइडमा छाप लगाएपछि पैसा निकाल्न मिल्छ, यस्तो हुन्छ कोरियामा चाहिँ। अब हाम्रो यहाँ चाहिँ छाप राख्ने भने त अब बाउको चेक छोराले चोरेर छाप हानेर फेरि पैसा निकालेर डर हुन्छ। हाम्रो खासै छापको त्यति भ्यालु छैन, कम्पनीहरूमा हुन्छ छापको सिस्टम है, बुझ्नु होला। अब यहाँ मिल्ने कुरा भनेको छ, यी सारामुन थोङजाङे समेङुल सुन्दा भनेको छ। यो मानिसले पासबुकमा साइन गरो भनेको छ, साइन गरे होइन, छाप लगायो, मिलेन। यी सारामुन दोनुल हानबन्तो छाची आना सुन्दा, अथवा यो मानिसले एक पटक पनि पैसा निकालेको छैन भनेको छ। पैसा निकालेको छैन त यहाँ चाहिँ, एकचोटि त निकालेको छैन त। हानबन्तो भनेको एक पटक पनि भनेको है, होइन? अनि यी साराम यल्लाक छनुन अथवा यो मानिसको यल्लाक छ भनेको सम्पर्क नम्बर अथवा फोन नम्बर, यो मानिसको फोन नम्बर यति हो भनेको छ, यो त खाता नम्बर पो हो त, मिलेन। अनि येगुम जुनुन मिमिन आउङ इमिदा भनेको छ। येगुमजु भनेको पनि हुन्छ एकाउन्ट होल्डर, खातावाला के, खातावाला, एकाउन्ट होल्डर, होल्डर, एकाउन्ट होल्डर भनेको खाता नम्बर है, के अरे खातावाला मान्छे। किन भन्दा यसको हो नि यो खाता त, यहाँ निम पनि राखेको छ, जे हुन्छ प्राय पदको पछाडि निम लगाइन्छ, तर यहाँ रेस्पेक्ट गरेर बोल्दा पनि नामको पछाडि पनि निम नै लगाएको छ, जिउ भनेको मिमिन आउङ इम्दा, यही भयो नि त सही उत्तर 4 नम्बर भयो। पाठमा जानुहोस्। थाम थाने फान्देमाल भनेको छ है। हुन त अहिलेको सिलेबसमा फान्देमाल होइन, पिस्तानमाल मात्रै भनेर भनेको छ। तर पिस्तानमाल मात्रै भने पनि फान्देमाल दियो भने कन्फ्युज हुन्छ नि, त्यही भएर मैले बिचबिचमा फान्देमाल पनि राखिदिन्छु, याद गर्नु होला। फान्देमाल पनि सोध्न सक्छ, भर हुँदैन, कोरिया न हो, नेपाल त होइन, त्यही भएर। अब मोजारादा भनेको अभाव हुनु अथवा अपुग हुनु, अभाव अथवा अपुग हुनु, अपुग हुनु है, अभाव अथवा अपुग हुनु। यसको फान्देमाल अथवा उल्टो कुरा के हो त? तरजिदा भनेको झर्नु खस्नु, झर्नु खस्नु। अनि छुङ्गुनादा प्रशस्त हुनु, प्रशस्त हुनु। अनि सङ्सिलादा इमान्दार हुनु। अनि नामकिता, नामकिता भनेको चाहिँ बाँकी छोड्नु, बाँकी छोड्नु। अब भन्नुहोस् त कुन हुन्छ सही उत्तर? फान्देमाल अभाव हुनुको प्रशस्त हुनुहुन्छ, प्रशस्त हुनु। है, नौमा जानुहोस्, के भनेको छ? खङ्गे हिँड्नु भनेको छ अथवा सम्बन्धित भएको कुरा। अब फाचुक भनेको चाहिँ, फाचुक भनेको चाहिँ यो राजमाको, राजमा हुन्छ नि राजमा, त्यो राजमालाई पकाएर छुक मात्रै भनेको चाहिँ जाउलो हुन्छ, जाउलो। फाचुक भनेको छ राजमा के रातो सिमीको, रातो सिमीबाट बनाइएको खाना हो यो, रातो सिमीबाट बनेको, रातो सिमी अथवा राजमा भन्छ कि हाम्रो नेपालमा, राजमाको परिकार, राजमाको परिकार है। यो कहिले खान्छन् भनेको राजमाको परिकार हो, हामीले क्वाटी खान्छौँ नि त्यस्तै भनौँ न। अब सेङ्गिल भनेको जन्मदिनमा खाइन्छ, जन्मदिनमा खाने भनेको मियकुको, सम्झनु होला, भएन। जन्मदिनमा खाने भनेको मियकुको है, याद गर्नु होला, मियकुको, सजिलो भाषा। अनि छङ्गोल देफुन भनेको वर्षको पहिलो पूर्णिमा है, वर्षको पहिलो पूर्णिमा, वर्षको पहिलो पूर्णिमा। यो बेला के खाइन्छ थाहा छ? ओखोफाप भन्छ। 5 प्रकारका अन्न जोडेर ओखोफाप भन्छ है। 5 प्रकारका अन्नलाई एकै ठाउँमा मिसाएर पकाएर खाइन्छ ओखोफाप। र कब्जिरी ताक्ताकान खेनगारी भन्छ अथवा बोक्रा कडा भएका चिजहरू खाइन्छ यो बेलामा चङ्गोल देफुरमा, भएन पनि। 3 नम्बरमा फोङनाल भनेको छ। फोङनाल भनेको चाहिँ गर्मी हटाउने दिन। यो बेला के खाइन्छ थाहा छ? सामगेथाङ खाइन्छ। यो घोक्नु होला राम्रोसँग, याद गर्नु होला नि, यो एकदमै महत्त्वपूर्ण, यो सम्भावित हो, एकदमै महत्त्वपूर्ण मान्छु मैले, किन भन्दा यसबाट हामीलाई सोध्न सक्छ, सम्भावित हो। यसको विषयवस्तु जानिएन भनेदेखि अर्थ छैन। त्यही भएर सेङ्गिलमा मेको खाने, छङ्गोलदेपुरमा उखुफाप खाने, अनि फोङनालमा सामगेदाङ खाने भनेपछि यो तिनटै मिल्ने नि त। त्यसपछि थोङ्जी भनेको छ, थोङ्जी भनेको बुझ्नुहुन्छ बुझ्नु? लामो रात भन्छ कि, लामो रात हो, यो पनि विशेष हो। यो कहिले हुन्छ भन्दा डिसेम्बर 21देखि 23सम्म हुन्छ, लामो रात हुन्छ कि त्यो बेला। सबभन्दा लामो रात भनेको चाहिँ डिसेम्बर 21लाई भन्छ, छोटो दिन लामो रात हुन्छ। डिसेम्बर 21देखि 23 दिनलाई, 3 दिनलाई चाहिँ थोङ्जी भन्छ। यो बेलामा यिनीहरूले चाहिँ फच्चुक खान्छन्, बुझ्न होला, फच्चुक बुझ्यो। यसको सही उत्तर कुन भयो त? 4 नम्बर भयो, चौका दाउला आयो, याद गर्नु पऱ्यो है यो। अब 10मा जाउँ, पाइचार्ट हो। अब यो ग्राफमा सलमेङ व्याख्यामा मान्नु गर्छन् मिल्ने कुरा चाहिँ के हो भनेको छ है। अब नौहु खाजाङ हागो सिपुनिर भनेको छ। नौ भनेको वृद्ध, वृद्ध अवस्थामा, बुढो भएको बेलामा नौहु भनेको छ नि त, वृद्ध, वृद्ध भएको बेलामा है, यो बुझ्नु होला। नौहु भन्छ। बुढ्यौली भने बुझ्नुहुन्छ? बुढ्यौली, बुढ्यौली, बुढ्यौली अवस्थामा कोरियनहरूले के गर्न सुहाउँछन्, के गर्न मन पराउँछन् भनेर यसमा राखिदिएको छ। हेर्नुहोस् त। अब छोसा थेसाङ भनेको छ, अथवा यसको चाहिँ यो छोसा गरेको रहेछ, सर्वेक्षण गरेको रहेछ। अब यो चाहिँ 40देखि 50को नाम्ने खाक 500 भनेको महिला पुरुष लगभग 500 मेङलाई गरेको रहेछ। यो नामसङ भनेको छ, नामसङको चाहिँ यो सेतोवाला र यसङको चाहिँ यो कालोवाला रहेछ। अब यो बेलामा यो कति उमेरको रहेछ भने 40देखि 50को रहेछ। 40देखि 50 वर्षका मान्छेलाई 500 जनालाई यसले सर्वेक्षण गरेको रहेछ। सर्वेक्षण गर्दाखेरि मान्छेले के के बोलेछन् त, तपाईँले वृद्ध बुढ्यौलीपनामा कसरी के गर्न चाहनुहुन्छ भनेर सर्वेक्षण गरेको रहेछ। सर्वेक्षण गर्दाखेरि हेर्नुहोस् त, अब जस्तो ख्याङ्जे वाल्दोङ भनेको छ, आर्थिक क्रियाकलाप। आर्थिक क्रियाकलाप गर्ने मान्छे भनेको चाहिँ केटा मान्छेले 58 छ अनि केटीहरूको 35 छ बुढ्यौलीमा। फेरि छुइमी वाल्दोङ रुचि अनुसार क्रियाकलाप गर्नेमा केटा मान्छेको कम छ, केटीहरूको धेरै छ। अनि फोङ्सा वाल्दोङ, फोङ्सा भनेको स्वयंसेवक है, फोङ्सा भनेको भोलिन्टियर, स्वयंसेवक, समाजलाई सेवा गर्ने कि स्वयंसेवा गर्ने मान्छे चाहिँ केटा मान्छे थोरै छन्, केटीहरू धेरै छन्। छोङ्गो वाल्दोङ भनेको छ धार्मिक क्रियाकलाप, छोङ्गो वाल्दोङ, वाल्दोङ यो धार्मिक क्रियाकलाप भनेको धार्मिक क्रियाकलाप, धार्मिक क्रियाकलाप है। धार्मिक क्रियाकलाप गर्ने मान्छे चाहिँ अब केटा मान्छे थोरै, केटीहरू अलिक बढी। किन भन्दा बुढेसकालमा धर्म मान्ने मान्छे भनेको चाहिँ केटा मान्छेले भन्दा केटी मान्छेले बढी मान्छन्, धर्म विश्वास गर्छन्। कोरियामा पनि त्यही नै हो। अनि भर्खरकाले भन्दा अलिक बुढा उमेर भएकाले चाहिँ बढी चाहिँ धर्म विश्वास गर्छन्। जस्तो हजुरहरू भर्खरको युवा हुनुहुन्छ, बल हुन्छ, संसार जितिन्छ भने चाहिँ धर्मसित मतलब छैन। तर मलाई अलिकति धर्ममा बढी विश्वास लाग्छ नि, किनभने उमेर अलिकति बुढो हुन लाग्यो उमेरले गर्दाखेरि। तर तपाईँहरूको उमेरमा मलाई पनि धर्ममा कम विश्वास लाग्थ्यो, ठ्याक्कै त्यही हो। अनि खिता भनेको छ, खिता भनेको अन्य, अन्यमा त यहाँ देख्न नसकिने। अब यसमा मिल्ने कुरा है, बुढ्यौलुपनामा मान्छेले के गर्न चाहन्छन् भनेर 40देखि 50 वर्षका मान्छेलाई यसले चाहिँ सोसा भनेको छ नि त, सर्वेक्षण गरेको रहेछ। सोसा गर्दाखेरि के मन पराउँछन् भनेर चाहिँ यसले चाहिँ यो सर्वेक्षणको बारेमा बताइदियो है। अब नाम्य भनेको महिला पुरुष भनेको, महिला पुरुष, महिला पुरुष मोदु सबै ख्याङ्जे वाल्दोङ भनेको चाहिँ आर्थिक क्रियाकलाप, हागो सिप्तानुन भनेको गर्न चाहने, उङदाम भनेको चाहिँ उत्तर, उत्तर प्रश्नको उत्तर, छलमानी नम्नुन दा भनेको छ, अथवा आधाभन्दा बढी छ। आधाभन्दा बढी भनेको दुइटैको आधाभन्दा बढी छैन। अब यो केटा मान्छेको त छ आधाभन्दा बढी किन 58 भनेको 50भन्दा माथि भयो भने बल्ल छलपान हुन्छ कि, छलपान भनेको आधाभन्दा बढी हो। तर यहाँ त 35 छ भनेपछि त यो दुईवटा त मिल्ने नि त, दुइटैको चाहिँ आधाभन्दा बढी छ भनेको छ, दुइटैको आधाभन्दा बढी होइन, एउटाको मात्रै, केटा मान्छे मात्रै, केटीको होइन, त्यही भएर यो मिलेन। अनि यसङुन महिला चाहिँ फोङ्सा वाल्दोङ बोदा अथवा भोलिन्टियरको कामभन्दा महिलाहरू है, भोलिन्टियरको कामभन्दा छुइमी वाल्दोङ भनेको छ रुचि अनुसार क्रियाकलाप। छुइमी वाल्दोङ भनेको कहाँ छ यहाँ, छुइमी वाल्दोङ। अनि थ अझै हागो सिफा अन्दा भनेको छ, गर्न चाहन्छन् हो। महिलाहरू चाहिँ फोङ्सा वाल्दोङ भन्दा अथवा यो भोलिन्टियरको क्रियाकलाप भन्दा अनि छुइमी वाल्दोङ भनेको यो छुइमी वाल्दोङ चाहिँ बढी गर्न चाहन्छन् भनेको चाहिँ यो केटीहरूको भयो, योभन्दा त छुइमी वाल्दोङ अग्लो छ नि त, यो 16 छ, यो 42 छ, मिल्दैन त, मिल्दैन। अनि छुङ्गु वाल्दोङुन हागो सिफानुन फ्युरुन भनेको छ, फ्युल भनेको अनुपात भनेको है, अनुपात अथवा धार्मिक क्रियाकलाप गर्न चाहने मानिसको अनुपात नामसँगै यसङ गोदा नोप्ता भनेको छ। केटा चाहिँ महिलाभन्दा धेरै छन् भने त अटोमेटिक मिल्दा पनि मिल्दैन, किन भन्दा केटाभन्दा हो, अब केटीभन्दा केटा चाहिँ केटीभन्दा धेरै छन् भनेर चाहिँ झन् कम छ, मिलेन। अनि ख्याङ्जे वाल्दोङ बोदा अथवा आर्थिक क्रियाकलाप भन्दा फोङ्सा वाल्दोङ भनेको चाहिँ भोलिन्टियरको क्रियाकलाप, हागो सिफानुन अथवा गर्न चाहने नामसङदुरी अथवा चाहिँ केटाहरू पुरुषहरू मान्था भन्ने छ, धेरै छन् भन्ने छ, हो र। ख्याङ्जे वाल्दोङ भन्दा फोङ्सा वाल्दोङ भन्ने छ, फोङ्सा वाल्दोङ गर्न चाहने मान्छे चाहिँ केटा धेरै छन् भनेको छ, केटा धेरै छैनन्, यत्रो माथि छ अनि यो चाहिँ कम भयो। सही उत्तर 2 नम्बर भयो, बुझ्नुभयो? 10को 2 नम्बर। 11मा जाउँ। फिल्म खाने दिमाग खाने है, दिमाग त खाइरह होला, त्यही पनि पढ्न त पर्यो। छोन छिक्जाङुल फुनुगी भनेको छ है, राम्रो कार्यस्थल फुनुगी भनेको माहौल, माहौल अथवा वातावरण, माहौल अथवा वातावरण है।
मान्दोल्गी उये अथवा बनाउनुको निम्ति मोदुन सारामी अथवा सबै मानिसहरूको नोरेकी भनेको कोसिस, नोरेक भनेको कोसिस है, फिरो आवश्यक हुन्छ। भनेको चाहिँ राम्रो कार्यस्थलको राम्रो वातावरण बनाउनुको निम्ति सबै मानिसको जरुरत उत्तिकै पर्छ। किन भन्दा हामीले अब तपाईँले पढिरहनु भएको छ, हल्ला गर्नुभएको छैन नि। हल्ला गर्नु भएन भनेपछि त तपाईँको मेरो मात्रै दायित्व त भएन नि, हजुरहरूको पनि भयो नि। हजुरहरू नि हल्ला नगरिकन पढिरहनु भएको छ भनेपछि त मलाई पनि त आनन्द भयो नि, वातावरण पनि राम्रो भयो। त्यही भने कार्यस्थलमा पनि त्यही नै हो, सबै मान्छेले राम्रो वातावरण बनाउनुको निम्ति उत्तिकै महत्त्व हुन्छ। सरो भनेको एक आपसमा उन्नुन अल्गुल्लो भनेको हँसिलो अनुहारद्वारा, हँसिलो अनुहारद्वारा इयागी हानुन भनेको कुराकानी गर्ने, गसी कुरा, सुसुम्ता भनेको राम्रो हुन्छ। अब तपाईँहरू पनि अब क्लासमा पढ्दाखेरि एक आपसमा सँगै बेन्चमा डेस्कमा बसिरहनु भएको छ, हल्ला गर्नु भएको छैन, अनि त्यही एक आपसमा मिल्नु भएको छ अथवा चाहिँ कहिलेकाहीँ अब भिड हुन्छ, भिड हुँदाखेरि पनि मेरो सिट हो भनेर बस्नु त पाइएन नि त, कहिलेकाहीँ साथीलाई पनि आउनुहोस् न सँगै बस्नुहोस् भनेर भनिन्छ नि, ठ्याक्कै त्यही हो, कार्यस्थलमा पनि त्यही नै हो। अनि कुरीको अनि साङदेबाङ भनेको छ, साङदेबाङ भनेको दोस्रो पक्ष, दोस्रो पक्ष। फेराहाल्नु, फेराहादा भनेको समझदारी गर्नु, समझदारी गर्ने, समझदारी, समझदारी गर्ने। अनि मामुल खातुन, माउ भनेको मन, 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 मनलाई खान्नुन दामेन भनेको छ, लिएमा, मनलाई लिएमा डट डट भनेको छ, डट डट भनेको छ। छुलगौल इरी अब्जिल गसिन्दा भनेको छ, रमाइलो काम हुने छैन, रमाइलो काम हुने छैन। अनि वा नेनुन इरी भनेको छ अथवा वा नेदा भनेको थर्काउनु, रिस पोख्नु, रिस पोख्ने काम अब्जिल गसिन्दा हुँदैन, हुने छैन। फुनैगा छोकी आनुल गसिन्दा माहौल राम्रो नहुने कुरा हो। र खाक्काप्के भनेको नजिक हुने गरी छिनेजी आनुल गसिन्दा अथवा चाहिँ नजिक हुने गरी बिताउने कुरा हो, नहुने कुरा हो, नजिक हुने गरी हो बिताउने कुरा होइन, नहुने कुरा हो। भनेपछि अब तपाईँ हँसिलो भएर कार्यस्थलमा राम्रोसँग काम गर्नुभयो र एक आपसमा कुराकानी गर्दा हँसिलो अनुहारद्वारा कुराकानी गर्नुभयो भनेदेखि वा नेनुन इरी अब्जिल गसिन्दा यो हुन्छ। रिस पोख्ने हो, रिस पोख्ने, वा नेदा भनेको चाहिँ वारु नेदा, वा नेदा भनेको चाहिँ रिस पोख्नुहुन्छ, थर्काउनुहुन्छ। अब रिस पोख्ने काम अप हो, अपजिल गसिन्दा भनेको चाहिँ नहुने कुरा हो। किन भन्दा सबै हँसिलो भएर मिलिएछ भनेदेखि त रिस पोख्ने काम त हुँदै हुँदैन नि त, त्यही भन्ने हो। 2 नम्बर हुन्छ। 12 जानुहोस्, यो पनि फिन्खाने भइहाल्यो। इरी कुनामेन काम सकाएमा खन्दुसी भनेको अनिवार्य खिके स्विच सिरुल अथवा मेसिनको स्विचलाई नेरीको झार्ने, झार्ने, झारेर प्लग रुल प्लगलाई कोबास प्लगलाई निकालेर उखेलेर अनि डट डट छादान यार छादान आधा भनेको है, छादान आधा भनेको चाहिँ पुरै कटअफ गर्नु। जस्तो मेन स्विच हुन्छ नि, मेन स्विचलाई कट अफ गर्नुपर्छ। छनौँ भनेको main switch, main SWITCH switch, खास भनेको ग्यास, ग्यास, मूल भनेको पानी, भोब्यारू भनेको थाहा छ, पेट्रोल, पेट्रोल। के गर्नुपर्छ, केलाई अफ गर्ने त, पुरै अटो कट अफ गर्ने। अब काम सिद्ध्याएमा अनिवार्य मेसिनको स्विचलाई झारेर प्लगलाई निकालेर मेन स्विचलाई अफ गर्नुपर्दछ, मेन स्विचलाई अफ गर्ने। 13 जानुहोस्, यो पनि फिन खाने दिमाग खाने। खुन्मु सिगान जुङ्गे अथवा कामको अब समयमा वेछुरुल हिया हानुन भनेको छ। वेछुल आधा भन्ने शब्द बुझ्नु है, वेछुल आधा, वेछुल आधा भनेको एकछिनलाई बाहिर जानु, त्यो दिन काममा आउँछ फेरि, एकछिनलाई बाहिर जानु, है बाहिर जानु हो। अब खुन्मु सिगानमा काम गर्ने समयमा वेछुल हिया हानुन अथवा एकछिनलाई बाहिर जानुपर्ने हो भने पर्ने अवस्थामा खिङ अवस्थामा इसुम्दा हो, एकछिनलाई बाहिर काम गर्नुपर्ने जहाँ अवस्था हुनसक्छ। इत्तेन यो बेलामा चाहिँ फान्दोसी अनिवार्य साङ्सा एगे भनेको सिनियरलाई, साङ्सा भनेको सिनियर है, सिनियरलाई डटर हराक भनेको अनुमति, अनुमति हो फादे हामीले लिनुपर्दछ। एकैछिनलाई तपाईँ बाहिर जानुभयो भने पनि, जस्तो हस्पिटल जानुपर्ने भयो एक घन्टाको लागि हस्पिटल जानुपर्ने भयो भनेदेखि त्यो कन्डिसनमा तपाईँले हो आफूभन्दा ठुला मान्छेलेसँग उसलाई भनेर त्यसपछि अनि अनुमति लिएर बल्ल जानुपर्ने हुन्छ, त्यति जानु हुँदैन। अब यहाँ फोने निक्का भनेको पठाएकोले, फोनेको भनेको पठाएर, फोको आगो न्यानिक्का भनेको जानकारी गराएकोले र फोको आगो भनेको जानकारी गराएर के गरेर होला भन्नुहोस् त? पठाएकोले, पठाएर, फोको आनिक्का हो अब जानकारी गराएकोले र फोको आगो, फोको आधा भनेको जानकारी गराउनु, यो क्रियाबाट भएको है। फोको आधा भनेको जानकारी गराउनु, जानकारी गराउनु के होला भन्नुहोस् त ल? जानकारी ठुला मान्छेसँग जानकारी गराएर अनुमति लिनुपर्दछ। 4 नम्बर हुन्छ, जानकारी गराएर हो नि त, जानकारी गराएर त्यसपछि अनुमति लिएर बल्ल जानुपर्ने हुन्छ, एकैछिनलाई बाहिर जानुपर्ने भयो भने पनि। 14मा जानुहोस्। अब फिन्काने दिमाग खाने डटर सारामदोरी भनेको छ। डटर मानिसहरू आन्जन आगे सुरक्षित हुने गरी छिना थानिल्सु इद्दोरोक भनेको छ है, आवजात गर्न सक्ने अनि मान्दुन आवजात गर्न सक्ने गरी मान्दुन खिलिम्दा बनाइएको बाटो हो। डटरमा मानिसहरू सुरक्षित भएर ओहोरदोहोर गर्न सक्ने गरी हो अनि मान्दुन खिलिम्दा भनेको बनाइएको बाटो हो। के होला यो कम्पनीमा है? आन्जन सङ्गम भनेको सुरक्षित चेकजाँच, सङ्गम निरीक्षण, अनि आन्जन थोङ्नो भनेको छ सुरक्षित बाटो, अनि आन्जन सूची सुरक्षाका नियम, अनि आन्जन खेउ भनेको सुरक्षाको तालिम, सुरक्षा तालिम। के होला भन्नुहोस् त ल? अब मान्छे ओहोरदोहोर गर्न सक्ने चाहिँ बनाइएको एउटा बाटो हो भनेपछि के हुन्छ भन्दा आन्जन थोङ्नो हुन्छ। यो भनेको कुनै मान्छेहरू ओहोरदोहोर गर्न सकियो कम्पनीभित्र हुन्छ र आकस्मिक अवस्थाभित्र पऱ्यो भने, आकस्मिक अवस्था परेर भाग्न पऱ्यो भने पनि आन्जन थोङ्नो प्रयोग गरेर भाग्न सकिन्छ। यो सुरक्षित बाटो, सुरक्षित बाटो यही हुन्छ। किन भन्दा यहाँ भनेको छ मानिसहरू सुरक्षित हुने गरी छिना थानिल रोग भनेको छ है, ओहोरदोहोर गर्न सक्ने, जान पनि सक्ने, ओहोरदोहोर गर्न पनि सक्ने मान्दुन बनाइएको एउटा खिल भनेको बाटो हो भनेपछि आन्जन थोङ्नो, आन्जन थोङ्नो, सुरक्षित बाटो। 15मा जानुहोस्। अब फिन खाने पनि दिमाग खाने भइहाल्यो। पेन्ट नेम्सेका भनेको छ, पेन्टको गन्ध, नेम्से भन्ने गन्ध है, गन्ध। सिमाजियाना, सिमादा भनेको बढी हुनु, चाहिने भन्दा बढी हुनुलाई सिमाजियाना अलिक बढी भएको छैन। यसले नाले भन्नु मास्क रुल स भनेको छ, मास्क लगाएको भएर, मास्क सुधा हुन्छ नि त, मास्क लगाएको भएर छाल मुर्गेस भने राम्ररी थाहा छैन। हन्फङ्गिदो, हन्फुङ्गी भनेको भेन्टिलेटर, भेन्टिलेटर पनि डटर इसुनिका, डटर गरेकोले भएकोले केन्सन आयो, ठिकै छ। यसले भनेको हाले पेन्ट नेम्से गा सिमाजियाना, पेन्टको गन्ध अलिक कडा भएको छैन, मास्क रुल स मास्क लगाएको भएर छाल मोर्गेस सयो राम्ररी थाहा छैन। वानफुङ्गितो भनेको छ, भेन्टिलेटर पनि डट इसुनिका भएकोले केन्सन आयो, ठिकै छ। के भएर भनफुङ्गीलाई के हुन्छ भन्नु खोजेको, भनफुङ्गीलाई के हुन्छ? मानादाबाट माना हो, मान्थाबाट माना ज्या भनेको छ, धेरै हुँदै गई, सिमेज्या कडा हुँदै गई, अनि थुरज्या चलाइ चलाइ चलाउँदै, अनि के को धेज्या भनेको छ, सफा भई। के होला? अब भनफुङ्गीलाई थुरजिदा हुन्छ, थुरजिदा, थुर्दा पनि हुन्छ, थुरजिदा पनि हुन्छ, चलाइरह भएर भनेको, चलाइरह भएर। जस्तो भिएसटी प्लस भिएसटी प्लस आजिदा है, यजिदा अनि अजिदा भनेको दही हुनुहुन्छ कि। र यसमा चाहिँ थुल्दाबाट थुरजिदा गराएको, थुरजिदाबाट थुरज्य गराएको, थुरजिया इसुनिका भनेको चलाइराखेको भएर, घुमाइराखेको भएर केन्सन आयो, ठिकै छ भन्नु।
सही त यो भयो। हन्फुङ्गीसँग थुल्ला हुन्छ अथवा तुरजिदा हुन्छ। घुमाएको घुमाएको, थुल्ला भने घुमाउनु, चलाउनु। 16मा जाउँ। फिन्खाने यो पनि दिमाग खाने हो। होक्सी भनेको सायद, सायद छे सिनुङखात भन्ने छ मेरो क्रेडिट कार्ड, क्रेडिट कार्ड, क्रेडिट card कोसिस सयो देख्नुभयो, सायद मेरो क्रेडिट कार्ड देख्नुभयो। यसले सोध्यो गाले नाले भन्यो आक्का भनेको एकछिन अगाडि, एकछिन अघि, अघि खपी खाप्सुल अथवा कफीको मूल्य नेन उयो तिरेपछि छिकाप आने पर्सभित्र डट डट आनासयो हो, पर्सभित्र थिएन, डट डट थिएन हो। अरे साल्दाबाट साल्जी आनासायो बस्नुभएको थिएन, नची आनासायो राख्नु भएको थिएन, नथाबाट नजी आनासायो हो, जी आन्था गराएको भिएसटी प्लस जी आन्था हुन्छ, जी आन्थाबाट यसलाई पास्टमा लगेको भिएसटी भयो, भिएसटी प्लस जी आनाशय, आनाशय गराएको है, यो पास्टमा हो। यो चाहिँ आन्था भन्ने क्रिया भयो, आन्थाबाट आनाशय गराएको पास्टमा हो। नछि आनाशय राख्नु भएको थिएन हो। अनि मोरुजी मौजी आनाशय, मौदा भनेको जम्मा गर्नु, जम्मा गर्नुभएको थिएन। अनि थुरखाजी आनाशय भित्र जानुभएको थिएन। भनेपछि अब होक्सी छे सिनुङ खाद फोसेसयो मेरो सायद मेरो क्रेडिट कार्ड देख्नुभयो। यसले सोध्यो आक्का खफी खाप्सुल नेनु अथवा अलि अगाडि कफीको मूल्य तिरेपछि सिकाप आने पर्स हो, पर्स चाहिँ आने भित्र हो, नछि आनाशय अथवा राख्नु भएको थिएन, यो भयो राख्नु भएको थिएन। यसले सोध्यो 2 नम्बर भयो है। 17मा जानुहोस्। खाउन सल्मेगे विख्य अब व्याख्यामा आलमाजन अवै भनेको छ, अवै गर्ने अनि फोहोरो सिप्सियो छान्नुहोस् है। अब यसमा बुझ्नु पर्यो, किन भन्दा बिमा सम्बन्धीबाट मैले एउटा भिडियो पनि बनाइसकेको छु दुईवटा बिमाको बारेमा। बिमा बाँच्दिन तिमी बिना भनेर मैले बनाएको छु, भिडियो हेर्नु होला, सर्टकटमा राखिदिएको छु। त्यसो हुँदाखेरि हामीले बिमाकोमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हामीलाई सोध्न सक्ने सम्भावित क्वेसन हो, बुझ्नु होला। अब वेकिन क्लुजागा विदेशी कामदारले खाइ बिहानुन हो अथवा खाइ बिहानुन गर्नुपर्ने, दर्ता गर्नुपर्ने फर्म बिमामा सानप छे भन्ने चाहिँ औद्योगिक दुर्घटना भनेको औद्योगिक दुर्घटना, अनि आनिन भनेको छ नभएर साङ्गेना चोटपटक वा सिल्फेङ भनेको रोग अथवा द्वारा सामाङ हागना, सामाङ भनेको मृत्यु है, मृत्यु वा छाङ्गे भनेको छ। छाङ्गे भनेको के हो त? थाहा छ? छाँगाड झरेपछि के हुन्छ? छाङ्गे हुन्छ। छाँगाड झरेपछि के हुन्छ? छाङ्गे, अपाङ्ग। छाँगाड झरेपछि छाङ्गे, अपाङ्ग, मृत्यु वा अपाङ्ग। फाल्सेङान खेङ्गु भनेको छ देखा परेको अवस्थामा फोनिन तोनुन भनेको छ, फोनिन भनेको स्वयं, स्वयं फेरि युजोक भनेको परिवार। अब मृत्यु भयो भने त त्यसले कहाँबाट बिमा पैसा पाउँछ र होइन, उसको परिवारले पाउने हो नि त। परिवारले फोमगुम भनेको बिमा रकम, रकम फादल सिस्टमता पाउन सक्छन्। यो कम्पनीमा काम गर्दाखेरिको होइन, बाहिरी कन्डिसनले त्यसको मृत्यु भयो वा अपाङ्ग भयो भनेदेखि त्यो कन्डिसनमा उसले अपाङ्ग भयो त उसले पाउने भयो र मृत्यु भयो भएर जिउ टोक्यो भनेदेखि उसको परिवारले पाउँछन्। कुन बिमा हो भन्नु। खनगाङ फर्म भनेको स्वास्थ्य बिमा, स्वास्थ्य बिमा। साङ्गे फर्म चोटपटक बिमा, चोटपटक। अनि सान्जे फर्म है, सान्जे फर्म भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा। अनि खोजुङ फर्म जमानत बिमा, तलब नपाएमै हुन्छ जमानत। कुन होला त?
विदेशी कामदारले दर्ता गर्नुपर्ने हुन्छ यो बमा। र सानपछे आनिन भन्ने छ औद्योगिक दुर्घटना होइन। साङ्गिना शिल्प्याङ चोटपटक वा रोग लागेको अवस्थामा वा सामाङ मृत्यु भयो वा चाहिँ अपाङ्ग भयो, त्यो अवस्थामा चाहिँ उसको परिवारले वा आफैले पाउने बिमाको रकम हो भन्नुभयो। कुन भयो? कुन बिमा गर्नुपर्ने हुन्छ? कुन बिमाको भन्नुहोस् त, कुन बिमा हो? साङ्गे भयो, चोटपटक बिमा भयो। सान्जे भनेको कम्पनीभित्र काम गर्दाखेरि हुन्छ साङ्गे है। यो सम्भावित क्वेसन मैले देखाएको छु, नपुछ मैले पढाएको थिएँ, सरले भन्नुभएको पनि थियो, बिग्रियो भने चाहिँ नभन्नु। अब त नजिक नजिक आयो नि त, फर्म कहिले खुल्छ, फर्म कहिले खुल्छ भनेर सोध्नुहुन्थ्यो, फर्म त अब खुल्ने भयो नि त, ढुक्काउनु होला नि अब त। अब 5300 कोटा आयो भनेर कन्फ्युज नहुनु न मेरो भाइ बहिनीहरू, तपाईँलाई चाहिए एउटा कोटा त हो नि, एउटा कोटालाई रेडी हुनुहोस् न, सकिएको त जसुकै आओस्, यसरी बुझ्नु पऱ्यो नि। कोटा धेरै भयो थोरै भयो भनेर चाहिँ कन्फ्युज नहुनु के, मेरो लागि एउटा कोठा हो भन्नुहोस्, गर्लफ्रेन्ड आयो गर्लफ्रेन्ड पढेको छैन भनेदेखि दुईवटा कोठा हो भनेर सम्झनुहोस्, बोयफ्रेन्ड छ भने अर्को कोठा हो दुईवटा हो भनेर सम्झनुहोस्, अरू गोली मारिदिनुहोस्, केही फरक पर्दैन, दुनियाँ चल्दै जान्छ। तपाईँ आफू पहिला चाहिँ आफ्नो खुट्टामा उभिनुहोस्, बुझ्नुभयो? यसको सही उत्तर 2 नम्बर भयो। 18 जुङ्गा मठार, मेरो त जुङ्गा छैन, के मठार्ने, के त मटार्ने त होला। ल ल मुवासे थ्यान भन्ने छ है। मुवासे थ्यान सल्मिङ के को बारेको व्याख्या भनेको छ। यी लालदे काम गर्दाखेरि फिरुवान थोगु आवश्यक पर्ने औजार र पोगु सुरक्षा साधन, आन्जन सूचिक भनेको सुरक्षाका नियम, वागिनागो चेक गरेर छुम्बी हाँस्यो भने चाहिँ तयारी गर्नुहोस् मुवासे थ्यान। अब यसमा अम्मु छुम्बी भने चाहिँ कामको तयारी, कामको तयारी, कामको तयारी। अम्मु छोङ्न्यो कामको प्रकार, आन्जन चौकी सुरक्षित औजार, औजार। त्यसपछि खिसुक्सा क्युछिक भनेको होस्टेलका नियम, होस्टेलका नियम के होला यो? अब काम गर्दाखेरि आवश्यक पर्ने औजार, सुरक्षित साधन, सुरक्षाका नियम हो, वागिनाको चेक गरेर छुम्बी हाँस्यो भने तयारी गर्नुहोस् भनेपछि अम्मु छुम्बी कामको तयारी भयो नि त। 19 मा जाउँ। हुन्छ फार्मकुरुलेको नियमवा खातुन गसुल खोसिप्से मिल्ने कुरा आन्जन सूचक सुरक्षाको नियम, आन्जनमो छाकिङ भनेको छ, सुरक्षित टोपी प्रयोग गर्ने, छाकिङ हादा भनेको लगाउनुहुन्छ, सुरक्षाका साधन लगाउनलाई छाकिङ हादा भन्छ है, याद गर्नु होला। अनि हुबियन खुम्जी भनेको छ धुम्रपान निषेध, अनि ख्वाङगेजा वे छुरी खुम्जी भनेको छ सम्बन्धित बाहेक प्रवेश निषेध, सम्बन्धित बाहेक भनेको त्यो कम्पनी काम गर्ने त्यहाँ काम गर्ने मात्रै जान पाइयो, अरू जान पाइएन। अनि छाकबजुङ फान्दोसी वाङ्गी भनेको छ, अथवा काम गरिरहेको अवस्थामा अनिवार्य वाङ्गी भनेको हावा ओहोर दोहोर, हावा ओहोर दोहोर भनेको है, हावा ओहोर दोहोर। कुन होला त? यो मिलाउनु पऱ्यो नि त। अब मिल्ने कुरा भनेको छ। अब हो गुरुल फान्दोसी छाकुङ या निदा अथवा सुरक्षित साधन अनिवार्य लगाउनु पर्दछ। अनि नुगुदुन्जी भनेको जोसुकै छाकप जाङ्गे कार्यस्थलमा थुर खालसी सुविधा जान सक्छ। अनि योगेशनुन थाम्बेरुल फियतो थेम्निधा, यो ठाउँमा चुरोट ताने पनि हुन्छ। र छाकपी कुन्नामेन भाङ्गी छाङ्ची भने हावा दोहोर दोहोरको उपकरणलाई क्षय हामीदा अन गर्नु पर्दछ। कुन होला सही उत्तर भन्नुहोस् त ल, हेर कुन हुन्छ? हजुर हो क्या होइन, हो हुनु, यस अर नो, कुन हुन्छ? गुड। यहाँ भनेको छ नि अन्जन्मो छाकिङ भनेको छ। 20 मा जाउँ है, 20ले इस गर्ला नि फेरि मिल्ने कुरै भनेको छ, अहिले फरक छ यो। हाङकुगुन भनेको कोरियामा चाहिँ म भयो भने उसवान भनेको छ उत्कृष्ट, उत्कृष्ट। खिसुल्याक भन्ने छ है, खिसुल्याक भन्ने छ, ल्याक भनेको चाहिँ क्षमता हुन्छ कि, सिप क्षमता फादाङरो पृष्ठभूमि, फादाङ भनेको पृष्ठभूमि हुन्छ है, पृष्ठभूमिद्वारा खुङ्ने वे भनेको छ है, देशभित्र र बाहिरको थाइङान विभिन्न खाले अनि थेग्युमो भनेको चाहिँ विशाल, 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 थेग्युमो विशाल, ठुलो, विशाल। थोमोक खोङ्सा भनेको इन्जिनियरिङ निर्माण, सिभिल इन्जिनियरिङ निर्माण हो। सिभिल थोमोक भनेको सिभिल इन्जिनियरिङ, खोङ्सा भनेको निर्माण, सुएङ्गे ओगो सिम्दा भनेको चाहिँ सञ्चालन गरी आइरहेको छ। त्यसपछि थेपुचकिन प्रमुख हेरो भने जस्तै प्रमुख चाहिँ इन्चन आप खादाए अथवा इन्चनको अगाडिको समुद्रमा इत्तन भएको मेतगेउई समुल भनेको छ। धेरैवटा सम भनेको टापुलाई अनि खान्छक हाया भनेको चाहिँ खान्छक हादा भनेको चाहिँ नयाँ भूमि सिर्जना गर्नु। टापु टापु जोडेर नयाँ भूमि गराएको इन्चन एयरपोर्ट। नयाँ भूमि सिर्जना गरी अनि खन्सलान निर्माण गरिएको इन्चन खुक्चे खोङ्गाङ भनेको छ इन्चन अन्तर्राष्ट्रिय एयरपोर्ट, इन्चन अन्तर्राष्ट्रिय एयरपोर्ट अनि थुलसी सिम्दा देख्न सकिन्छ अथवा त्यहाँ छ। अनि खुरिगो अनि हानगुएसन कोरियामा खाजाङ भनेको छ सबैभन्दा खदेहान भनेको छ। खदेहान भनेको पनि विशालै अर्थ लाग्छ, विशाल, ठुलो, विशाल। अनि साजाङ्ग्यो, साजाङ्ग्यो भने बुझ्नुहुन्छ थाहा छ? केबुल मात्रको पुल हो भनेको तार तार जोडेर, तार तार जोडेर बनाइएको पुल हो साजाङ्ग्यो भनेको। साजाङ्ग्यो है, म लेखिदिएँ साजाङ, केबुल जोडेर तार तार जोडेर बनाइएको पुल, तारबाट बनेको पुल, तारबाट बनेको पुल। अनि साजाङ्ग्यो इन वाङबोक भनेको ओहोर दोहोर भनेको आउने जाने। अनि यसो छारो भने छ लेनको, छ लेनको, छ लेनको इन्चन देग्यो भने चाहिँ इन्चन पुल, इन्चन पुल। अनि वा र छोङ भनेको जम्मा, जम्मा खिरी भनेको चाहिँ लम्बाइ फाल्चम EKM भनेको छ अथवा 8.2 किलोमिटर। ए सेगेस संसारमै खाजाङ सबैभन्दा खिन हेसाङ थारी, सबैभन्दा लामो समुद्रमाथिको हो पुल जुङ मध्ये हाना, हाना यो चाहिँ यो 8.2 किलोमिटरको संसारमै सबभन्दा लामो रहेछ। अनि हेसाङ थारी जुङ भनेको छ समुद्रमाथिको पुल चाहिँ जुङ हानाइन एउटा खगा देखियो भनेको छ, फेरि अर्को पुल रहेछ खगा देखियो समुद्रमाथिको पुल 8.2 किलोमिटर इसुन्दा छ। सामाके अथवा चाहिँ जुन मरुभूमिमा नोक्सेक हेकमाङ भनेको छ हरियाली, मरुभूमिलाई सामाक भनेको मरुभूमि, मरुभूमिलाई नोक्सेक भनेको छ हरियाली बनाई। अनि फुल्लिनुन भनिने अथवा बोलिने लिबिया ए अथवा लिबिया, लिबिया भनेको देशको नाम हो लिबियाको। अनि थेसुरो भन्ने चाहिँ ठुलो जलमार्ग, जलमार्ग है भनेको चाहिँ ठुलो नहर, ठुलो नहर। खोङसादो निर्माण पनि हानकुके कोरियाको किसुल्याक भन्ने छ है सिप र क्षमता छाल फोय राम्रो देखिने अनि छुनु दिइने यही मिदा जस्तै हो। हेर्नुहोस् यहाँ बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि अब यसले चाहिँ धेरैवटा टापु जोडेर इन्चन अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको रहेछ एउटा पहिलो कुरा। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि त्यो पुलमा चाहिँ तार तारबाट जोडेर बनाएको पुल रहेछ। त्यो पुलको नाम के रहेछ हेर्नुहोस् त, इन्चन थेकियो रहेछ। अनि अर्को फेरि के खगा थेकियो भन्ने रहेछ। फेरि खगा थेकियो भनेको फेरि अर्को ठाउँमा हो। खगा थेकियो भने चाहिँ यो चाहिँ अर्को पुल रहेछ, यो चाहिँ समुद्रमाथिको पुल रहेछ। हेसाङ थारी भनेको छ नि त, थारी भनेको पनि पुल हुन्छ कि, थारी, थारी भन्ने खुट्टा पनि हुन्छ, पुल पनि हुन्छ है, पुल पनि हुन्छ। एउटा चाहिँ इन्चनमा रहेछ, अर्को चाहिँ हेसाङ थारी भन्ने अर्को ठाउँमा रहेछ है।
यो दुईटा भयो। र अर्को कुरा के गर्यो भन्दाखेरि लिबिया भन्ने ठाउँमा गएर, लिबियामा गएर यसले चाहिँ जस्तो खासमा 20औं शताब्दीतिर हो, अहिले त होइन, अलिक पहिले कुरा हो। अब यसले चाहिँ के गरिदियो भन्दाखेरि 20औं शताब्दीतिर अलि अगाडि अनि लिबियामा गएर फेरि ठुलो नहर जहाँ मरुभूमि थियो त्यो मरुभूमिमा गएर फेरि हरियाली बनाइदियो। त्यही भएर कोरियाको सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन भनेको एकदम प्रख्यात छ, राम्रो छ भनेर आफ्नो परिचय दिन खोजेको हो। अब यहाँ मिलाउँ, अब यिनीहरू काटेर गराएँ। हेर्नुहोस्, इन्चन खुक्जे खोङ्गान भनेको छ। इन्चन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ सामाक उए मरुभूमिको निम्ति सेवा जेसुन्दा भनेको छ। सेउदाबाट सेव जेसुन्दा, सेउदा भनेको आराम गर्नुहुन्छ, जागराम बस्नुहुन्छ, योजना बनाउनुहुन्छ अथवा ठडे हुने, यस्तो चाहिँ ठडे हुने पनि हुन्छ। अब तर यहाँ इन्चन खुक्जे खोङ्गाङमा अथवा इन्चन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ मरुभूमिको निम्ति हो, मरुभूमि चाहिँ यसलाई योजना बनायो, मरुभूमिको निम्ति चाहिँ योजना बनायो भनेर भनेको छ। हो र मरुभूमि हो र इन्चन खोङ्गाङ होइन। खगा थेक्युनुन वाङबुक अथवा खगा थेक्यो भनेको छ। खगा थेक्यो चाहिँ, खगा थेक्यो भनेको कहाँ छ हेर्नुहोस् त, खगा थेक्यो भनेको छ। खगा थेक्योमा अनि वाङबुक यस छारो भनेको छ अथवा वाङबुक ओहोरदोहोरको 6 लेनको साजाङ्गियो भनेको छ। अथवा साजाङ्गियो भनेको यो के पुल हो भन्दाखेरि खगा देग्योमा चाहिँ खगा देग्यो एउटा ठाउँको नाम भइहाल्यो। अनि अर्को के छ, इन्चन, इन्चन है, इन्चन, इन्चन भए। खगा देग्योमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ लामो छ। खगा देग्योमा चाहिँ यो हेसाङथारी हो, समुद्रमाथिको पुल हो हेसाङथारी। अनि इन्चनमा के हो त भन्दाखेरि इन्चनमा के छ त, साजाङ्गियो छ, केबुल मात्रको पुल। साजाङ भनेको केबुल मात्रको भनेको तार मात्रको पुल हो। अब खगा देग्योमा अनि 6 लेनको साजाङ्गियो छ भनेको छ। खगा देग्योमा होइन, इन्चनमा हो, मिलेन। अनि लिबियाए थेसुरो खन्सरुल 한국의 기술을 이루어졌습니다 भन्यो है। लिबियाको ठुलो नहर, विशाल नहर, ठुलो पानीको निर्माण चाहिँ कोरियाको किसुलो सिपद्वारा इरुअजेसुन्दा, इरुअजिदा भनेको पुरा गर्नु, पुरा गर्यो भनेको छ। लिबियामा गएर ठुलो जलमार्ग, ठुलो नहर पुरा गर्यो भनेपछि यही भयो। अनि इन्चन देग्यनुन अथवा इन्चन देग्यो भनेको छ हो। इन्चन देग्यो चाहिँ अथवा इन्चनको पुल चाहिँ सेगेस संसारमै खाजाङ खिन हेसाङ थारी भनेको छ। अथवा इन्चन देग्यो भनेको चाहिँ संसारकै सबैभन्दा लामो हेसाङथारी भनेको समुद्रमाथिको पुल भनेको छ। त्यो होइन, हेसाङथारी भनेको खगा देग्यो, खगा देग्यो, त्यो पनि मिलेन। किन भन्दा इन्चनमा लामो तारसहितको तार मात्रै जोडेको पुल छ। अर्को चाहिँ के चाहिँ खगा देग्योमा चाहिँ हेसाङथारी छ, समुद्रमाथिको पुल छ। भनेपछि यो पनि मिलेन, किनभने इन्चन देग्योमा संसारकै सबैभन्दा लामो हेसाङथारी भने समुद्रमाथिको पुल होइन, केबुलको पुल हो, केबुलको पुल हो। त्यो चाहिँ के हो त भन्दा साजाङ्गी हो, केबुलको पुल हो। त्यो पनि मिलेन। सही उत्तर कुन भयो त? 3 नम्बर भयो। अब लिसनिङ सुनौँ है। लिसनिङहरूमा सहिलो छ। यस्तोमा के गर्नुपर्छ भन्दा तपाईँले ट्रिक लगाउनुपर्छ, चाँडै पढ्नुपर्छ पहिला। थोङजाङ सनसेङ थोङसेङ थोजाङ, यसरी चाँडै पढ्ने, अर्थ जान्नु परेन, त्यसपछि सुन्ने है त। ल।
동생, 동생.
बुझ्नुभयो? थोङसेङ भन्यो। अब 3 नम्बर भयो सही उत्तर। यसमा पढ्ने पहिला नुगु नुना फिनु कुदु।
누구, 누구.
नुखु जस्तो सुनिएछ, नुगु नै हो, कहिलेकाहीँ त्यस्तो सुनिन्छ। 1 नम्बर भयो। अब यसमा बजाउँ। अब यो चारवटा कामहरू हेर्नुपर्छ पहिला, सर हेर्ने, चारवटा हेरेपछि अनि बल्ल चाहिँ यसरी अब यसले चाहिँ झ्यालडोका, यसले चाहिँ फोहोर फालेको, यसले चाहिँ केही अब यस्तो चाङ लगाएको छ होइन, चाङ लगाएको छ, यसले चाहिँ सरसफाइ गरेको छ भनेपछि चाहिँ सर हेर्ने अनि बल्ल बजाउने।
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
작업장 청소 좀 해야겠어요.
그럼 저는 바닥을 닦을게요.
फादाकुल थाकुल के भने पनि भयो, भुइँ पुस्ने सेल पुस्या हो। अब कार्यस्थल सरसफाइ गर्नुपर्छ भनेर उसले भन्यो, हुन्छ त्यसो भए म गर्छु, भुइँ पुस्नेछु भनेपछि 4 नम्बर भयो। आउँदै आउँ, 4 नम्बर भने यसो छोइदिए पनि हुन्छ। अब यो 24मा हेर्नु, कामहरू हेर्नु है, के गरिरहेको छन् सर हेर्ने, बल्ल गर्ने।
손수레에 수박을 그렇게 많이 실으면 안 돼.
यो भयो।
조금씩 실어서 옮기라고.
네, 그럴게요.
यसो
손수레에 수박을 그렇게 많이 실으면 안 돼. 조금씩 실어서 옮기라고.
네, 그럴게요.
यसले के गर्ने भन्दाखेरि यसले धेरै सुबाकहरू चाहिँ लिएर एकचोटि लिएर लोड गरेर हिँडेको रहेछ, त्यसो गर्नु हुँदैन, हुँदैन भन्नु हुन्छ हजुर त्यसै गर्दैछु भनेपछि 3 नम्बर भयो। यो पनि चाड हेर्ने, यहाँ गोबर सोरेको छ, यहाँ पुरा केटोले चाहिँ के गरिरहेको छ, ग्यास चाहिँ त्यसलाई अक्सिजन पुगेको छैन, यसले गोबर सोरिरहेको छ, फेरि यसले चाहिँ अर्को के गरिरहेछ, फरक फरक छ नि त, गाईलाई घाँस दिएको होला बच्चाले। अब यसमा चाहिँ कुन बोल्छ है त।
분뇨가 바닥에 가득 쌓였네. 왜 아직까지 청소를 안 했어? 아침에 사료를 준비하느라고 못했어요. 지금 할 거예요. 깨끗하게 치우고 볏짚을 새로 깔아. 분뇨가 바닥에 가득 쌓였네. 왜 아직까지 청소를 안 했어? 아침에 사료를 준비하느라고 못했어요. 지금 할 거예요.
किन
깨끗하게 치우고 볏짚을 새로 깔아.
ल यसले किन सबै गोबर सोबर थुप्रिएछ त भनेर भन्दा ए म बिहान गर्न सकिनँ, दाना दिन लागेको थिएँ त्यही भएर गर्न सकिनँ भन्यो। ए हुन्छ हुन्छ म गर्नेछु भनेपछि ल छिटो चाहिँ तिमीले चाहिँ यो सबै गोबरहरू सोर, त्यसो फेचिप भन्ने छ, फेचिप भनेको चाहिँ त्यो पराल कि ढुटोहरू परालहरू चाहिँ यसो चाहिँ त्यसलाई चाहिँ गोबर सोरेपछि अनि त्यसलाई चाहिँ बिछ्यौ है भनेर भने हुन्छ त्यसै गर्नेछु भनेर भन्यो। त 3 नम्बर भयो। लथालिङ्गै रहेछ कि गोबर। यो पनि हेर्नु पऱ्यो। अब यहाँ के गरेका छन्, स्याउ टिपिया छ, लोड अनलोड भइहाल्यो। यसले फेरि यो बाहिरपट्टि नस्पतिहरूलाई अथवा स्याउहरूलाई यसरी बाहिरबाट कभर लगाइदिन्छ, कट्टु लगाइदिन्छ। यहाँ पाइन्छ नि नास्पतिहरू, कट्टु होला, कट्टु लागा हो त्यस्तै खाले। अब यसले चाहिँ अब यहाँ स्याउ सागुवाहरू चाहिँ यहाँ के गरिरहेछ, वेट गरे हो कि तौले हो कि प्याकिङ गरेर लगाएको छ, बाक्समा हालेको छ, चिनिन्छ नि त। अब कुन चाहिँ संवाद बोल्छ भन्ने कुरा हो।
사과는 가위로 꼭지를 자르면 되죠?
काटे हुन्छ,
꼭지를 짧게 잘라야 돼.
काट्नु पर्यो।
그리고 사과나무 가지가 부러지지 않게 조심하고.
사과는 가위로 꼭지를 자르면 되죠?
꼭지를 짧게 잘라야 돼. 그리고 사과나무 가지가 부러지지 않게 조심하고.
बुझ्नुभयो? स्याउ टिप्ने सर्टकटमा स्याउ टिप्ने भनेको छ, हुन्छ हुन्छ म टिप्छु भनेर भन्छ। अनि हाँगालाई भनेको छ नि त, गाजी भनेको चाहिँ हाँगा हाँगा बिँगा हुन्छ, हाँगा बिँगालाई असर नगर्ने गरी काट भनेर भनेको छ। यो पनि चित्र हेर्ने, अब के गरिरहेछ यहाँ, अर्डर गरिरहेछ, यहाँ चाहिँ के गरिरहेको, कपडा धोइरहेको, यहाँ के गरिरहेछ बुझ्नु पऱ्यो। यहाँ चाहिँ भाँडा माझिरहेको रहेछ है। जानुहोस् हजुर, ल जानुहोस् भनेर भनेको छ।
오늘도 식당에 손님이 많았어?
그래서 설거지할 게 너무 많았어.
भाँडा माझेको।
오늘도 식당에 손님이 많았어?
그래서 설거지할 게 너무 많았어.
आज पाहुना धेरै थियो भनेर भने हो नि, भाँडा माझ्नु पर्छ धेरै भनेपछि भाँडा माझ्ने भनेपछि 4 नम्बर भयो। 28मा जानुहोस्। अब यहाँ स्याउ भयो, स्याउ टिप्न लाग्छ है, टिपिरहेछ, यसले स्प्रे गरिरहेछ अथवा पानी छर्किरहेछ, स्प्रे गरिरहेछ, यहाँ प्याकिङ गरिरहेछ। अब यहाँ चाहिँ लोड अनलोड दुइटै भयो।
사장님, 이제 뭘 할까요?
साधारण अब के गर्ने?
저쪽에 있는 사과를 따주세요.
त्यतातिर भएको हो, स्याउ टिपिदिनुहोस् भनेर यही भयो, एक नम्बर भयो। अब यस्तोमा के हुन्छ त 29 देखि 33 सम्म यो क्वेसनहरूमा पहिला चारवटै अप्सनहरू हेर्ने है। हानबन आरा फुल्केयो, सक्थानुल सिरिया थेचियो, इजे सिचाकाल कयो र यी छङजुरुन केन्सनाजियो। अब यहाँ के भन्छ हेर्नुहोस् है त, क्वेसन भनेको क्वेसन अनुसार उत्तर खोज्नु पर्यो।
석탄을 너무 많이 실으면 안 돼요. 석탄을 너무 많이 실으면 안 돼요.
सक्तान भनेको कोइला, कोइला धेरै हो, सक्तान धेरै चाहिँ हो, अब सारेमा हुँदैन भनेर भनेको छ हो। भनेपछि कुन भयो सही उत्तर? हानबन आरा फुल्क्यो एकपटक बुझी हेर्नेछु। सक्तानुल सिरिया थेचियो भनेको छ, कोइला लोड गर्नुपर्नेछ र इजे सिचाकाल कयो भनेको छ। अब सुरु गर्नेछु र यी छङजुरुन केन्सनाजी भनेको छ। धेरैचोटि चाहिँ लिएर हिँड्नु हुँदैन उसले भन्यो, सिरुमेन भनेको छ नि त, लोड गरेमा हुँदैन भनेपछि यी छङजुरुन केन्सनाजी अथवा यो जति ठिकै हुन्छ कि 4 नम्बर भयो। यो पहिला पढ्नुहोस् है। ने क्रेस अनुल वानसङ वे रुल हालकयो भनेको छ, विदाई कार्यक्रम गर्नेछौँ। ने क्रेस अनुल छेयुक थेवे हो, खासै थेवे, छेयुक थेवे भने खेलकुद प्रतियोगिता हो। यहाँ टाइप गर्दा अलिकति मिस्टेक भयो, थेयुक थेवे हुन्छ है, थेवे। ने क्रेस अनुल छेयुक थेवे यसै भनेछ हजुर। त्यसैले आज खेलकुद प्रतियोगिता अथवा छेयुक थेवे खेलकुद प्रतियोगिता गरेँ। ने क्रेस हजुर अनुल आज वानिङ फाती भनेको स्वागतको पार्टी, स्वागतको पार्टी, पार्टी हल्का गर्नेछु। ने क्रेस हजुर अनुल सेङ्गिल पात्रीले भन्ने त जन्मदिनको पार्टी गर्छु। मिलाउनु पर्यो।
오늘 새로운 직원이 왔다고 들었어요. 오늘 새로운 직원이 왔다고 들었어요.
अनुल सेरोन सिकुनी उत्ताको तरसय भनेको चाहिँ आज नयाँ कामदार आएको भनेर सुनेको थिएँ। नयाँ कामदार आएपछि के हुन्छ? सेरोन चिकुनी ओत्ताको तरसय अथवा आज नयाँ कामदार आएको सुनेको थिएँ भनेपछि कुन हुने भयो त? नयाँ कामदार आएपछि के हुन्छ? स्वागतको पार्टी हुन्छ। ने क्रेस अनुल वानिङ फातिरुल आलकयो अथवा त्यसैले आज स्वागतको पार्टी गर्नेछु। 3 नम्बर भयो। 31मा पनि हेर्नुहोस्, सेम हो। छेकी अप्सयो किताब छैन, सिबेस फायो घरमै हेर्छु, आजु छेमी सयो ज्यादै रमाइलो छ र हाङ्को छेकुल सायो कुन भाषाको किताब किन्छु?
이 책 어때요? 이 책 어때요?
यो किताब कस्तो छ? यो किताब कस्तो छ भन्दाखेरि आजु छेमी सयो ज्यादै रमाइलो छ। 3 नम्बर भयो। 32मा 32सम्म हेर्ने, खिसुक सायस स्कुल गयो अथवा होस्टेलमा हुनेछु। नेगा कफिरुल सा चुल्के अथवा मैले कफी किनिदिनेछु। खागेस सास मासी सयो अथवा पसलबाट किनेर मिठो हुन्छ। र फन्जानिमेगे इयागी एचुसियो अथवा फन्जानिमलाई कुराकानी गरिदिनुहोस्। के भन्छ अप्सन?
휴게실 커피 자판기가 고장났는데 누구에게 얘기해야 해요? 휴게실 커피 자판기가 고장났는데 누구에게 얘기해야 해요?
अलिकति फास्ट भयो हजुरहरूलाई, ठिकै छ। युगेशिलको छापान्गी भनेको भेन्डिङ मेसिन, चिया कफी दिने मेसिन बिग्रियो अरे, नुगु एगे इयागी यादियो अथवा कसलाई भन्नुपर्छ। कुनै पनि सामानहरू टुटफुट भयो भने बुझ्नु है, कुनै पनि सामानहरू टुटफुट भयो भनेदेखि अथवा बिग्रियो भनेदेखि त्यो कन्डिसनमा हामीले कसलाई भन्ने भन्ने कुरा हो, कसलाई भन्ने भन्नुहोस् त। नुगु एगे इयागी यादियो अथवा कुराकानी गर्नुपर्छ भन्ने छ। अब कसलाई भन्ने त? 4 नम्बर हुन्छ, फान्जानीलाई भन्ने अथवा साङ्सालाई भन्ने हो, 4 नम्बर हुन्छ है। 33मा यादानुल माजासयो अथवा यादानुल माता भनेको चाहिँ गाली खानु, वार्निङ दिनु, अर्कोले वार्निङ दियो भनेदेखि अब चेतावनी पाउनु कि चेतावनी पाउनु। इरी पाल्ली कुन्ना गदोनी भनेको चाहिँ काम छिट्टै सकियो नि। होलगुबी मानी फादा गदोनी अथवा तलब धेरै पाएँ नि, नि हुन्छ, बिएसटी प्लस गदोनी भनेको नि हुन्छ। एउटा पक्षलाई थाहा हुन्छ, अर्को पक्ष जानायो पनि हुन्छ। जानायो भनेको पहिलो पक्षलाई दोस्रो पक्षलाई दुइटैले त्यसको बारेमा थाहा हुन्छ। गदुनीमा एक पक्षलाई थाहा हुन्छ, अर्को पक्षलाई थाहा हुँदैन, निनी हो। अनि इल्ची थेगुन हेकदुनी अथवा अलि चाँडै कामबाट फर्किने।
왜 이렇게 기분이 안 좋아 보여요? 왜 이렇게 기분이 안 좋아 보여요?
किन इरक्के भनेको यसरी खिबुन भनेको मन, आन चोवा पोयो भनेको चाहिँ राम्रो देखिएको छैन। हजुरको अनुहार यसो हेरेको खिबुन चाहिँ मन चाहिँ अलिकति नराम्रो जस्तो देखिएको छ भन्दै के भएर होला भन्नुहोस् त। यादानुल माछा सुन्दा अथवा गाली पाएँ, वार्निङ पाएँ। यादानुल मात्ताबाट भयो, यादानुल माछा सुन्दा है, वार्निङ पाएँ अथवा चेतावनी पाएँ। त्यही कारणले गर्दा मन चाहिँ अलिकति डाउन भएको, मुड खराब भएको। एक नम्बर हुन्छ। 34मा हेर्नुहोस्, मूल्य छ है, कुन मूल्य भन्छ सर हेर्ने। अनि त्यसपछि यो सामान ओछनन, ओमान सामछनन, अनि ओमान साछनन र सामान ओछनन है।
운동화가 얼마예요?
45,000원이에요.
운동화가 얼마예요?
45,000원이에요.
यो भयो 4 नम्बर भयो है, सामान ओछनन। यो पनि हेर्ने 12:30, 12, 11:30, 11 है।
몇 시에 점심을 먹었습니까?
कति बजे खाना खाने?
12시 반에 먹었습니다.
यही भयो।
몇 시에 점심을 먹었습니까?
12시 반에 먹었습니다.
12:30मा। अब 36मा त्यही चित्रहरू हेर्ने अनि बल्ल गर्ने। अनि सबै चित्र आउँछ, त्यति गाह्रो हुँदैन, चित्र हेरेपछि गर्ने बजाउने।
아니, 어제는 내가 좀 심했던 것 같아.
Fast छ।
아니에요. 저도 잘한 것이 없는데요, 뭐. 어제는 좀 속상한 일이 있어서 그랬어요. 단장님, 죄송합니다. 나도 미안하다. 앞으로 더 잘 지내보자. 아니, 어제는 내가 좀 심했던 것 같아. 아니에요. 저도 잘한 것이 없는데요, 뭐. 어제는 좀 속상한 일이 있어서 그랬어요. 단장님, 죄송합니다. 나도 미안하다. 앞으로 더 잘 지내보자.
यिनीहरू दुईटा चाहिँ दुईटा मियानादा मियानादा भन्ने, 죄송합니다 भन्ने। हिजो मैले अलि बढी गरे जस्तो थियो भनेर एउटाले भन्यो, अर्कोले हो मैले पनि गरेको थिएँ भन्दा काम अलि सोक्साङ भनेको छ क्या, चिन्ता गर्ने अलिकति नर्भस हुने काम थियो, त्यही भएर भनेर भन्यो। त्यसो भए मलाई पनि माफ गर्नुहोस् भन्दा मलाई पनि माफ गर भनेर भन्यो। अबदेखि चाहिँ मिलेर काम गरौँ भनेपछि चाहिँ मिलेको देखायो कि यसले फोकस चाहिँ 3 नम्बर। अलिक फास्ट भयो जस्तो छ, मलाई थाहा छ, त्यही पनि ट्राई त गर्नु न। म बोले होइन कोरियन बोले हो, त्यही भएर। यी सारामुन सिग मुवासु लागु सिमिका भनेको है, यो मान्छेहरू के गरिरहेछ?
화를 내고 있습니다. 화를 내고 있습니다.
화를 내다 भने थर्काइरहनु, रिसाउनु।
때리고 있습니다. 때리고 있습니다.
चड्काइरहेछ।
싸움을 하고 있습니다. 싸움을 하고 있습니다.
झगडा गरिरहेछ।
사과를 하고 있습니다. 사과를 하고 있습니다.
माफ मागिरहेछ। माफ मागिरहेको यस्तो हुन्छ, हात जोडिरहेको हुन्छ। तर यो के गरे होला? तपाईँहरू तेरिदा र त्यसपछि वारु नेदामा झुक्किनु भयो। तेरिदा भने चाहिँ चड्काउने हो कि गालामै चड्काएको, गालामै छाप देखाउँछ। तर यसले त मस्त यसलाई थर्काइरहेको छ, यो कुकुरको नगरे त्यो भएन। किनभने यो के भयो त वारु नेगो सिन्दा हुन्छ। झगडा गरेकोमा यो हुँदैन, किन भन्दा यो डराइरहेको छ, झगडा गरेकोमा दुइटै मुखामुखी गरिरहेको हुन्छ, भएन। त्यसमा सही उत्तर के भयो भन्दा हो यसको चाहिँ कति भन्यो वारु नेगो सिन्दा कति नम्बरमा भन्यो? 1 नम्बरमा भन्यो। 38मा यस्तोमा के गर्नुपर्छ भन्दा पहिला अप्सन पढ्ने हो, अप्सनहरू पढ्ने, क्वेसन पढ्ने अनि अप्सन पढ्ने। अब यहाँ हेर्नुहोस्, थेवा न्युङवा खातुन गर्छन् म खोरसिप्सी भनेको छ। अब संवादमा पढ्ने नाम्जानुन मिसुल गुवाने खागो सिफाउने अथवा केटा चाहिँ मिसुल गुवामा जान चाहन्छ। मिसुल गुवानुल थोइल ओ यसो सिकाजी मुनुल हेर्ने अथवा मिसुल गुवानमा शनिबार 6 बजे भनेको साँझ 6 बजीसम्म ढोका खुल्छ। मिसुल गुवानुन छुमारे फेङ्गिल बदा, मिसुल गुवानमा चाहिँ छुमारे फेङ्गिल बदा, छुमालमा चाहिँ फेङ्गिल बदा भनेको काम गर्ने दिनभन्दा थ नुक्के भनेको अझै ढिलो गरी, अनि के काजी भनेको अलिक ढिला गरीसम्म यमनिदा भनेको खुल्छ।
र यजानुन ओहु हान्सिकाजी अथवा महिला चाहिँ दिउँसो 1 बजीसम्म मिसुलग्वाने थुरखाया हामीदा अथवा कला केन्द्रमा जानुपर्दछ। यसको सही उत्तर कुन हो त?
한국미술관이죠?
हान्गुक मिसुलग्वान होइन र?
거기 몇 시까지 해요?
त्यहाँ कति बजीसम्म हुन्छ?
평일은 오후 6시까지 열고
फेङ्गिलमा चाहिँ अथवा काम गर्ने दिनमा साँझ 6 बजीसम्म,
주말에는 오후 8시까지 엽니다.
अथवा छुमालमा साप्ताहिक बिदामा चाहिँ साँझ 8 बजीसम्म रहेछ। अरू नर्मल दिनमा 6 बजीसम्म, छुमालमा चाहिँ 8 बजीसम्म।
지금 가면 들어갈 수 있어요?
अहिले गएमा भित्र प्रवेश गर्न सकिन्छ।
1시간 전까지 오시면 됩니다.
1 घन्टा अघिसम्म आएमा हुन्छ।
오늘은 토요일이니까 7시까지 오십시오.
आज 7 बजे भन्नाले आज थोरै शनिबार भएको कारणले गर्दा 7 बजीसम्म आइपुग्नुहोस् भयो। अब यसमा मिलाउनु पर्यो। नामजानुन मिसुलग्वाने खाएको सिपाम त नाम्जा हो र होइन, केटी हो। मिसुलग्वानु थोइल औ यसोसिकाजी मुनुले भनेछ। मिसुलग्वानमा चाहिँ शनिबार 6 बजीसम्म ढोका खुल्छ भने 6 बजीसम्म भने 8 बजीसम्म खुल्छ। छुमाल भनेको शनिबार आइतबार हो नि त। मिसुलग्वानुन छुमारे फेङ्गिल बोदा थ नुक्के काजी यम्निदा। मिसुलग्वान चाहिँ सप्ताहन्तमा फेङ्गिलमा भन्दा अझ ढिलासम्म खुल्छ भने यही भयो सही उत्तर, 3 नम्बर भयो। किन भन्दा 6 बजे खुल्छ अरू दिनमा फेङ्गिलमा, छुमालमा चाहिँ 8 बजीसम्म। यही भयो सही उत्तर। यजानन ओहु हान्सिकाजी मिसुलग्वाने थुर्खाया हामीदा अथवा महिला चाहिँ पिएमको 1 बजीसम्म मिसुलग्वानमा जानुपर्दछ, त्यो होइन, 1 घन्टा अघिसम्म आउनुहोस् भनेको छ, 1 बजे भने होइन। त्यसदा सही उत्तर 3 नम्बर भयो। 39मा है, नामजानुन अन्जे होलगोल फक्के थिम्दा अथवा केटाले कहिले तलब पाउँछ? हेर्नु 10:24, 10:25, 10:26, 10:27 है त। पानी खाएर नि कुरा गर्नु, कहिले तलब पाउँछ है त?
오늘이 10월 23일이니까 이틀만 있으면 월급날이네요.
आज 10 महिनाको 23 तारिक हो। इथुल भनेको 2 दिन, 2 दिन भएमा, 2 दिनपछि भएमा तलब पाइन्छ भनेपछि 23 गते कुरा गरेपछि 2 दिनपछि तलब पाइन्छ भने 10:25 त भयो। 10 महिनाको 23 तारिक हो आज। अब 2 दिनपछि तलब पाइन्छ भनेपछि आज कुरा गरियो भने त पर्सि कुरा गऱ्यो नि त। 2 दिनपछि भनेको त पर्सि हो नि त। आज 23 भएपछि 25 भयो।
그러네요.
त्यस्तै हो।
이번이 뚜안 씨 첫 월급이지요?
यसपटक तुवानजीको पहिलो तलब हो है।
월급 타면 한턱 내세요.
हान्थक नेदा भनेको पार्टी दिनु, हान्थक नेदा भनेको पार्टी दिनु। अब यो तलब थाप्नु भने मलाई पार्टी दिनुहोस् है भनेर केटीले जिस्के।
그럼요.
अवश्य।
내고 말고요.
हुन्छ, खुवाइहाल्छु नि। अब केटीले भनेपछि केटाले त किन खुवाउँदैन, पार्टी खुवाउने भनेर। आज 10 महिनाको 23 तारिक हो, 2 दिन भएमा तलब पाइन्छ। अब तलब पाएपछि त हजुरको त पहिलो तलब हो है, मलाई पार्टी खुवाउनुहोस् है भनेर केटीले भने भइहाल्छ नि। भनेपछि नामजानुन अन्जे होलगोल फत्के थेम्निदा भनेको छ। कहिले तलब पाउँछ थाहा हो? कहिले पाउँछ भन्दा 10 महिनाको 25 तारिक, 2 नम्बर भयो। 40मा हेर्नु, नामजानुन वे दोनुल फिल्लीलेको हामीले अथवा केटा चाहिँ किन सापट्टि गर्न चाहन्छ, पैसा सापट्टि गर्न किन चाहन्छ? छङ्गी फाप सुतुल सारेको अथवा इलेक्ट्रिक राइस कुकर किन्ने विचारले, छङ्गी योगमूल नेरेको अथवा इलेक्ट्रिक शुल्क तिर्ने विचारले, छिगोनेगे अथवा कामदारलाई होलगुबुल छुरेको तलब दिने विचारले र छिङ्गुएगे दोनुल छुरेको अथवा साथीलाई हो थोनुल छुरेको भनेको पैसा दिने विचारले। किन आएछ त? केटाले चाहिँ किन तलब सापट्टि माग्न चाहेछ?
리아 씨, 미안하지만 돈 좀 빌려주시겠어요?
रियाजी सरी, तपाईँले मलाई सापट्टि दिन चाहनुहुन्छ पैसा?
왜요?
किन हो?
무슨 일이 있어요?
कुनै काम छ, किन हो?
네, 전기 요금을 못 냈어요.
अथवा इलेक्ट्रिकको पैसा तिर्न सकेको छैन।
오늘까지 내지 않으면 전기를 끊는다고 해요.
आजसम्म तिरेन लाइन काटिदिन्छ।
얼마나 필요해요?
कति पैसा चाहिएको छ?
5만 원요.
50,000।
이번 주에 월급을 받으면 바로 갚을게요.
50,000 चाहिएको छ। यो महिना तलब के अरे यो हप्ता तलब पाएमा मैले हजुरलाई दिइहाल्छु। खास चाहिँ केटाले सापट चाहिँ किन मागे पैसा केटीसित भन्नुहोस् त? 전기 요금을 내리고 अथवा इलेक्ट्रिक शुल्क पैसा तिर्ने विचारले, बुझ्नुभयो नि? ल, 40 क्वेसन गरियो र यहाँहरूलाई धेरै धेरै 감사합니다, धन्यवाद छ। र जो जो सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्नुहोला। म लगातार क्वेसनहरू राख्नेछु, जुन जुन महत्त्वपूर्ण क्वेसनहरू छन् ती अझै फोकस गरेर फेरि क्रमशः राख्नेछु। फलो गर्दै गर्नुहोला केटिएम इन्स्टिट्युटको फेसबुक पेज, टिकटक र युट्युबलाई। आजलाई म यति गरेँ। 감사합니다।